मैले होइन।
यो बहिनीलाई त भने टक्सिङ हामीले चाहिँ केही खाएको थिएनौँ नि त बिहानदेखि हो, अन्त पुरा भोक लागिसक्यो।
डाक्ला हेर्छ एकछिन, म डाक्ला।
अब चाहिँ बजार गएर अलिक खाजा खाने।
नानी चाहिँ कसरी जन्माउने डाइरेक्ट भन्नु।
होइन होला बहिनी, 2500 पुगिसकेँ, अब सेलिब्रेटी पो हुन आँटेको। राजा रानी थियो त्यस्तो अर्को पनि सोची मात्रै ठाएको है मैले। ल यो चाहिँ कस्तो टाइटल चाहिँ के छ भन्दाखेरि नेपाली 2025 हाम्रो लागि राम्रो हुँदैन जस्तो लाग्दैछ मलाई, किनकि 1 तारिकै यस्तो डरलाग्दो भयो, त्यहाँदेखि केही राम्रो भएको छैन क्या।
भोलिपल्ट दिन टुप्लुक्क 1 तारिक फेरि सोम्पेलाई भेटेको हो, सुबोधलाई दाजु भेटेर ह्याप्पी न्यु इयर भन्दैछु।
त्यहाँदेखि चाहिँ भेटेको छैन है।
भेटेको छैन। अब चाहिँ कन्टिन्यू भेट्छ हामी।
अब र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजना गुड मर्निङ अनि साथसाथै धेरै धेरै माया। र आज चाहिँ हामी यहाँ ओ बहिनी आउँदा
म जीव।
ऊ चाहिँ भाइ खासमा चाहिँ कि ऊ आइरहेको छ, यो बहिनीहरू सुटमा आइरहेको छ, बहिनी पनि आइरहेको छ। Thank you so much दुईजनालाई हो। अनि यहाँ look at good morning.
Lovers. Lovers.
Lovers, true Lovers.
BL. BL.
यिनीहरू त्यस्तै छ अब।
कति वर्ष भयो तपाईँहरूको भन्नुहोस्? ए, कति वर्ष भयो भन्नुहोस्?
इन्टरभ्यू लिँदैन, रिलेसनमा बसेको यिनीहरू।
त्यो भिडियो गर।
ल।
तपाईँहरूको कति वर्ष भयो भन्नुहोस्?
रिलेसनमा बसेको कति भयो?
रिलेसनमा बसेको 4 वर्ष। अन्त यहाँनिर भन्नुहोस्, को चाहिँ केटा हो, के चाहिँ केटी हो?
ऊ केटी, म केटा।
कसरी गर्ने नानी चाहिँ कसरी जन्माउने डाइरेक्ट भन्नु।
होइन होला बहिनी, this is very direct question क्या हुन्छ नि।
डाइरेक्ट भइदियो नि त।
अडप्ट गर्नु सक्छ नि त होइन?
तर अहिलेको जमानामा अपरेसन पनि हुन्छ होइन?
हजुर।
तपाईँहरू अपरेसन गर्नुहुन्छ कि गर्दैन?
म भएको काटिदिउँ।
छाडा गर्नु नगर्ने। काट्ने, कपाल काट्ने भनेको।
कपाल त अलिक।
उसले त तपाईँलाई प्ले गर्दैछ जस्तो लाग्यो। उसले अस्ति केटीको फोटो हालिरहेको थियो, मैले तपाईँलाई स्क्रिनसट।
अनुहार हेर्दा भरोसा लाग्दै।
त्यो त राम्रै थियो, यत्रो भालु जस्तै यस्तो परेको होइन।
भालु जस्तो थियो।
भने यसकै हो।
मुसा जस्तो थिएन तिम्रो जस्तो। तिम्रो जस्तो अनुहार भएको भए चाहिँ मलाई दुःख हुन्थ्यो कि।
यो मानिको नाम त सुन्द्रा हो। यहाँ तर कहाँ भयो? 8 माइलकै कहाँको भयो?
तपाईँबाट देखाउनु त एकखेप प्लिज। प्लिज।
हाउडे बहिनी क्या हुन्छ नि, हल्ला गर्नु बाहेक केही जान्दैन। ऊ चाहिँ अलिकति स्मार्ट चाहिँ बरु।
सिधा।
सिधा।
मोस्ट अब कालिम्पोङको सबैभन्दा सिधा बहिनी चाहिँ मैले अहिलेसम्म देखेकोमा चाहिँ उयो।
मलाई खानु पायो पुग्यो भए केही चाहिँदैन।
पुलोवर चोर होइन?
के के छ?
पुलोवर चोर अरे होइन, अन्त लुगा धोएको अरे कि बिचरा। मेरो लुगा चाहिँ नि, सेतो लुगा चाहिँ नि, यहाँ त कालो पनि होइन।
कालो साबुनले धोएको हौ त्यो नगएको बगाल्दाखेरि।
भने मैले मेरो ज्याकेट।
नाप्यो, कहाँ किनेको भन्दा लु, कहाँ किनेको?
दोकान।
बहिनी, यो चाहिँ हाम्रो ज्याकेट ल, सुबह त मैले गएर किनेको ल, लगाइरहेको छ। क्याप पनि मेरै लगाइरहेको छ हो, चप्ली पनि मेरै बहिनीको लगाइरहेको छ हो। होला न।
जुत्ता पनि हाम्रै लगाइरहेको रहेछ।
जोक्स अपार्ट है, हामी एकछिन सुट गर्नु लागि आइरहेको छौँ। भ्लग पनि त्यतिकै थालेको, हाल्छु कि हाल्दैन थाहा छैन, बट स्टार्ट चाहिँ गरिदिएको। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। भिडियो हेरिदिइरहनु भएको छ हाम्रो इन्स्टाग्राम फेसबुकतिर रिल्सहरू, धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। यस्तै हो कोही बेला अब आज चाहिँ गरिदिएको, यहाँ डेली आएर यस्तो सुट भइरहेको थियो अस्तिदेखि, बट आज चाहिँ बनाइदिएको अलिकति तपाईँहरूलाई पनि देखाइदिउँ हामी कस्तो हुन्छ यहाँ। अघिदेखि सुट हुँदै थियो सुबोधको छ, अलिकति मेरो अलिकति थियो कि त्यो गर्नु लागि चाहिँ यहाँ आइरहेको। अब यहाँ रोडमा हेरौँ कस्तो हुन्छ अब।
दोकानमा आएर चाहिँ नि सुन, यो सुनपापडी चाहिँ नखानु ल।
किन?
यस्तो गर्दै सुनपापडी यसरी निकाल्दै खाँदै गर्दै भर्खर भर्खर देखेको है मैले।
यत्तिको राम्रो दोकानै छ कि। अन्त जस हामी चाहिँ अहिले रुममा ग्यासै छैन नि त कि। हिजो बेलुका यहाँ हिजो दिदीले हामीलाई लन्चको लागि इन्भाइट गर्नुभएको थियो, हिजो यहीँ आएर खाना खाइकन गएको पो त हामी त। मजा छ।
थाहा छ, मैले थाहा पाएँ।
हँ?
थाहा पाएँ।
कसरी चाल पायो?
उयो भन्दै थियो।
ए, खाना खाइकन गएको यहाँ। अन्त जोस् जानुका दिदीले धेरै माया गर्नुहुन्छ। यस the ल त छ नि त क्यामेरामा आउनु चाहिँ कि।
म केही भन्दिनँ सोम। यहाँ फुल।
मैले होइन।
यो बहिनीलाई त भने टक्सिङ
डाक्ला हेर्छ एकछिन, म डाक्ला निकाल्छु पर्खी।
छैन।
डाक्ला निकाल।
ए मेस्सी मेस्सी।
भाइ, पास the ball.
Ronaldo आमामामा। यो भ्लग नबनाएर होला कि म त बानी हराएछ, बिर्सी पो गइरहेछु भ्लग बनाउँदैछु भने। अन्त अब चाहिँ हामीले अघि सुट सक्यौँ, म सुट सकेर रुममा गएर लुगा सुगा फेरेर।
जस्तै।
हँ, हामीले चाहिँ केही खाएको थिएनौँ नि त बिहानदेखि हो, अन्त पुरा भोक लागिसक्यो। अब चाहिँ बजार गएर अलिक खाजा खाने। त्यो बहिनीले चाहिँ अलिकति पास्ता खाइकन आएछ, उसले चाहिँ केही अब यहाँ किनिदिन्छ भनेर आशमै आएछ हो। अन्त रिन्छन पनि यो भाइले त खाए तर खान्छ। हँ?
दानी भएको।
एकछिन पक्रिनुहोस् त।
ल अब जानु आँटेको हो हामी पाँचजना स्कुटीमा टक्कै बजार, भाइको पनि स्कुटी छ। अन्त जे होस् तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। अहिले त कस्तो जाडो बढेको छ कि, अन्त हामी पनि त्यतिकै रुममा बस्यो, यताउता काम गऱ्यो हो। भरे भोलि अब गाउँतिर बिहाहरू छ, बिहाहरू छ अफकोर्स तपाईँहरूलाई लान्छु घुमाउँछु। अन्त अहिले चाहिँ त्यस्तो केही प्लानहरू छैन।
यस्तै छ, यहाँ यसो बसिरहेको छ। अब भरे भोलि फेरि सुट हुन्छ, त्यतिखेर पनि देखाउँछु। अनि मैले नयाँ बाइक किनिरहेको छु कि, यो चाहिँ चलाउँदिनँ अहिले, राखिरहेको। हेर न, एसे हुनु खोजेको अरे।
के भयो त?
लु भाइ घुमाउँ स्कुटी। अनि कहाँबाट हेर्नुहुँदैछ यसो कमेन्ट गरिदिनुहोस्। गान्तोक सिक्किम।
घरबाट भन्दा नि।
घरमा त घरमै बस्छ नि, तिमी त जङ्गलमा बस्छ।
अन्त कहाँबाट भन्छ? घरमा बस्छ नि अन्त।
ए घरमा बस्छ, मलाई थाहै थिएन होला जस्तो। अन्त कहाँबाट सिक्किम भयो है अब। ल बहिनी एकछिन पक्रिँदै त। सिक्किम, नेपाल, भुटान, अस्ट्रेलिया। आमा भुइँमा त नदेखाउ न, यो बहिनी त भुइँ खिचिँदै रहेछ।
अन्त मलाई ए
So let's go to बजार। अब बजार गएर हामी चिया खाऊँ हो। अन्त चियाहरू खाएर खाजाहरू खानुपर्छ। Thank you है, will get apart.
जाँदैछु, मेरो क्याब पुऱ्याउँछ भनेर मलाई डर लाग्दैछ।
तिम्रो नामहरू पनि भनिदिइहाल, इन्ट्रोडक्सनहरू गरिदेऊ।
मेरो नाम तपाईँहरू सबैलाई थाहा छ होला, मेरो नाम चाहिँ कृति हो होइन। यसको नाम चाहिँ टाइपो मिन्स दिपा दिव्या। अन्त यहाँ पछाडि दुईजना होइन। सो अहिले पुगेर कल गर्छु, ए भिडियो गर्छु भनेको नि, भिडियो गर्छु। अन्त यहाँ चाहिँ एउटा के पो पिके जस्तो भएर होइन, टोपी सोपी लगाएर यहाँ तोडमा दुईजनाहरू भिडियोमा आउनुको लागि पुरा मेहनत गर्दैछ, तर हामी देखाउँदैन भनेको आशले फेरि रुन्छ होला भनेर मैले देखाइदिएको होइन। सो बाई बाई। अहिले भिडियो मेरो उयो उड्यो भने चाहिँ मार्छ मलाई।
अलिक टाइट लाउनु नि, अलिक टाइट लाउनु नि,
हजुर टाइटै छ त, तपाईँको टाउको यत्रो छ खासै। यो दादाको उयो टोपी हो, क्याप हो कि। अन्त मैले लगाएको किनभने चाहिँ जस्ट मलाई लाउनु मन लाग्यो नि त। अन्त मलाई किन चाहिँ मैले लास्टसम्म लगाएको छु होइन, भए पनि यो लुज भइरहेको छ किनकि हेर्नुहोस् त दादाको टाउको कत्रो छ।
लाटालुटीहरू लाउनु पाउँदैन हो।
अन्त म चाहिँ डोरेमन भन्छु, क्युट नेम दिएको नि, हुन चाहिँ छैन डोरेमन जस्तो, एकदमै छैन।
कराएछ भने चाहिँ बहिनी तिराउँछु नि म। अब म यहाँ एकछिन बसिकन जान्छु, ऊ बहिनीले कुदाउने अरे कि। सो भाइ एकछिन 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 छिटो टल्क्यो, पुरा टल्क्यो।
56 भएछ त है।
ओ बहिनी के चलाएको तिमी यहाँ? के चलाएको?
हेर्ने देखाउँदिनँ तर
के चलाएको?
ए अकाउन्ट स्टक गरेको,
कसलाई स्टक गरेको?
आफ्नो अकाउन्ट स्टक गरेको कति भएछ?
कति पुग्यो फलोवर देखाउ त? ए तिम्रो देखाएको त इन्स्टाग्राममा अकाउन्ट देखाएको त 2500 पुगिसकेँ। अब सेलिब्रेटी पो हुन आँटेको छ त, हामी फोटोहरू खिचिरहेको जस्तो छ उसँग। सो गाइस चिया खाएर चाहिँ अब हामी निस्केको, नानीहरूलाई यता लगाउनु पुऱ्याइदिनु आँटेको कि। यस मेरो छोरै यिनीहरूलाई चाहिँ यहाँ तल पुऱ्याइदिइराख्ने रुइन्छन् भाइ र म मिलेर। अन्त चाहिँ अब नै यो बाटो बनाउँदै रहेछ हौ यहाँ त पुरै ड्याङ्की ड्याङ। हामी चाहिँ जाँदा जाँदै कहाँ कति माइल पो हो यो त? यहाँ पुच्का खानु बसेको, पुच्का त्यो झालमुरीहरू खानु बसिरहेको छ। अनि यो चाहिँ एकदमै फेमस स्पट हो क्या, दिदीबहिनीहरू पुरा बसिरहेको हुन्छ त यहाँनिर, उनीहरू खाने अरे। फेरि यो ऊ खानु आँटेको छ, खाँदिनँ भन्ने मान्छे सबभन्दा फर्स्ट पेला लिएर बसिरहेको रहेछ नि त। अब वेदर चाहिँ दामी भइरहेको छ, जाडो जाडो। अब पुऱ्याएर फर्किहाल्नुपर्छ हामी पनि है। लास्ट त बहिनीहरूलाई पुऱ्याइराखेर हामी चाहिँ यहाँ बजार आइसक्यौँ। अन्त बजारको यहाँ आफ्टर लङ टाइम आइपी तपाईँहरूले देख्नुहुँदैछ है, आइपी पार्क आइरहेको छ। यहाँ एकछिन हावा खानु आएको, हावा त खाइरहेको छौँ, अब बिना त कसरी सास फेर्नु फेरि हो। अन्त यहाँ आइरहेको छ, अब एकछिन बसेर हामी पनि जाने। अन्त आज सन्डे थियो है, अन्त आज बिहान चर्च गएर यता आएर पुरा बिजी भयो क्या। अन्त चाहिँ मैले बिर्सी पनि रहेको थिएँ भ्लग बनाउनु, अघि चाहिँ केटाहरूले बनायो भनेर चाहिँ त्यहाँ स्टार्ट गरिदिएको। अन्त के पो भन्नु आँटेको थियो मैले तपाईँहरूलाई, आज ग्यास निकाल्नु भएन, भोलि चाहिँ भएपछि सिलिन्डर निकाल्नुपर्छ। हामी अस्तिदेखि निकालेकै थिएन नि त हो। अन्त एक दुईवटा प्रब्लम पनि भइरहेको थियो, लाइक त्यो सबै सल्भ गरेँ है, लाइक राम्ररी सल्भ भएको छैन, बट 90% सल्भ भएकै जस्तो। अन्त त्यही सुट गर्दै भिडियो बनाउँदै बसिरहेको थिएँ। भ्लग चाहिँ मैले बनाउनु सकेको थिइनँ तपाईँहरूको लागि है। डेली बनाउनु ट्राई गर्छु म, कुन दिनदेखि तपाईँहरूलाई भन्छु कि भनेर अपडेटेड बस्नुहोस्। कुन दिनदेखि म मजाले फ्री हुन्छु, then I go for it है, म मजाले बनाउँछु। अन्त त्यस्तै चलिरहेको छ। बहिनीहरू पनि टाइम निकालेर आउँदैछ डेली, नभए एक दिनको ग्यापमा आउँदैछ उनीहरू हो। मजा आउँछ, उनीहरू पनि राम्रो छ क्या भाइ बहिनीहरू पनि, धेरै धेरै धन्यवाद उनीहरूलाई पनि हो। अन्त मेरो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ म यहाँ अपडेट गरिदिइरहेको। म चाहिँ एउटा नयाँ भिडियो निकाल्नु, जस्तो राजा रानी थियो, त्यस्तो अर्को पनि सोची मात्रै ठाएको है मैले। ल यो चाहिँ कस्तो टाइटल चाहिँ के छ भन्दाखेरि बेहुला र बेहुली छ। अन्त डल्लै चाहिँ म भन्दिनँ, जस्ट छोटो छोटो रिल्स टाइपको। अनि भाइन्स पनि गर्नुपर्ने कि त्यो लङ भिडियो हाम्रो यता सोम्पे परिवारमा त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ डल्लै एडसेन्स पिनहरू डल्लै बिग्रिरहेछ क्या, हुन्छ नि, केही गर्नै सकेको छैन। अन्त it's been like 4 to 5 months we are working on that कि, बट हुनै सकेको छैन। अब मजाको जान्ने मान्छेले गऱ्यो भने मात्रै होला त्यो। मलाई जति आइडिया थियो, हामीलाई जति आइडिया थियो त्यो गर्नु त अप्लाई त गरेँ, बट it's not working. अस्ति अहिले मिलाइरहेको छ अब अलिक हो, अब के हुन्छ हेरौँ। अनि त्यसपछि लाइक त्यो पनि सबै फिक्स भइसकेपछि चाहिँ हामी पनि सोम्पे परिवारमा पनि लङ भाइन्सहरू हाल्ने भनेर प्लान गर्दैछ हो। सो तपाईँहरू यति भन्न चाहन्छु, stay tune, thank you so much हजुरहरूलाई। म भ्लग टाइम टाइममा मात्रै हाल्दैछु अहिले, तर पनि तपाईँहरूले हेरिदिइरहनु भएको छ, सम्झेर आइदिइरहनु भएको छ मेरो युट्युब च्यानलमा, धेरै धेरै धन्यवाद। सोम्पे परिवार ए सोम्पे भ्लग्स पेज पनि छ मेरो, त्यहाँ पनि गइदिनुहोस्। सोम्पे इन्स्टाग्राम पनि छ, इन्स्टाग्राममा चाहिँ हामी काम गर्दैछौँ अहिले, इन्स्टाग्राम फेसबुक भयो है। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद क्या हुन्छ नि। अन्त अस्ति मैले सायद एउटा बहिनीसँग सानो भिडियो बनाएको थिएँ, त्यो पनि दामी चल्दै क्या, 4.7 मिलियनहरू गइदियो त्यो भिडियो, एउटा रिल्स बनाएको थिएँ हस्बेन्ड एन्ड वाइफको। बहिनीलाई पनि thank you. अन्त बहिनीहरू चाहिँ अब तपाईँलाई थाहै छ यसको चिना जाना हो, सुबोधको हो, सुबोधको थ्रु हामीले पनि चिन्यो। अन्त गर्दैछ, यिनीहरू पनि गर्दैछ, हामी सबै मिलेर गर्दैछ नि त। यसो भन्नु त धेरै कुरा छ कि अब तपाईँहरूलाई पनि मेरो कुरा सुनिरहनु अल्छी लाग्छ होला हो, यसरी अलिअलि गर्दै भन्छु। क्या मजाक देखेको नि।
ओ छु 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 छु।
यसले चाहिँ चल्दैन चाहिँ ज्याकेट नलाएको छ कि हेर्न अब कहाँ
होइन, मैला मैला थियो त ज्याकेट चाहिँ कि, अन्त चालिदिँदै यो मात्र लगाएर आएको त।
अर्कोलाई फेरि जाडो हुँदैन कहिले।
अनि फर्स्ट अफ अल गाइस, कालिम्पोङमा चाहिँ पुरा जाडो बढेको छ अहिले हो, त्यही भएर आउँदा चाहिँ
क्यामेरा सिधा, क्यामेरा सिधा।
हिजो चाहिँ हामी माम खानु बेलुका चाहिँ रिन्चन भाइकोमा गइदिएको, मासु भात दाले उसको बाबाले यस्तो मिठो बनाएको थियो मासु भात, त्यस्तो यति खाइदियो मासु भात सबै।
ज्याकेटहरू लगाएर आउनुहोस्। हाम्रो स्टोरी सुनाइस् न्यु इयरको, न्यु इयरदेखिको
अँ ग्यास छैन अब अस्तिदेखि। न्यु इयरमा चाहिँ योपालि यस्तो भइदियो कि यस्तो ब्याड लक कसैको पनि नहोस् हो। योपालि 2025 हाम्रो लागि राम्रो हुँदैन जस्तो लाग्दैछ मलाई, किनकि 1 तारिकै यस्तो डरलाग्दो भयो, त्यहाँदेखि केही राम्रो भएको छैन क्या हुन्छ नि। 1 तारिक के भयो भन्दाखेरि 31 तारिक बेलुका के भयो भन्दाखेरि सबै रोहन भाइ सुतिगयो, रिङछेन भाइ थिएन।
31 तारिक बेलुकादेखिको
सुबह अब 12 बजिसक्यो, अब दुई भाइ मात्रै अरेस लाग्दो बसिरहेको थियो। त्यहाँदेखि चाहिँ माम पनि पकाउ, म चाहिँ भित्र सब्जी पकाउँदै बाहिर आउँदै आगो ताप्दै गर्दै थिएँ हो। अनि एकछिन यो त खाँदिनँ भन्यो, यो सुत्यो अल्छी लागेर। अब म एक्लै बसिरहेको छु त्यहाँनिर हो, दाउरा चोर्दै अलिअलि बाल्दै थिएँ। अन्त चाहिँ लास्टमा चाहिँ 2 बजीतिर चाहिँ टक्क इन्स्टाग्राम लाइभ अन गरेँ होइन। त्यहाँदेखि चाहिँ दाउरा बाँस चोर्दै थिएँ कि यस्तो माथि हेरेको त आन्टीले हेरिरहेछ, भाइ सुत अरे मलाई त। त्यहाँदेखि चाहिँ म पनि सुतेँ। ए, खाना हेरेको सब्जी पनि डल्लै कालै डढेछ 1 तारिक फर्स्ट, अब त्यो खानै अब डढेछ कालै भएछ हो। ठिकै छ, त्यो खायो सुत्यो। बिहान उठेर दार्जिलिङ गएँ कामले, त्यो काम पनि भएन क्या हुन्छ नि, त्यत्तिकै जाडोमा कक्रेर फर्केर आएँ। बेलुका आयो ग्यासै सकेछ। बेलुका 7-8 बजे खाना पकाउँदै गर्दा है बेलुकाको टाइम भात बसाएर आयो, ग्यासै सक्यो।
अन्त भात बसाएर आएँ कि
त्यहाँदेखि चाहिँ 2 तारिक घर गएँ। त्यहाँदेखि त्यतिकै यताउता हुँदै थियो, आमाको माइतहरू गएँ, तपाईँले भ्लगहरू हेर्नुभयो होला। It was like totally mess भयो क्या हाम्रो त्यो। केही छैन, अब एभ्रिथिङ लर्ड इन प्रेयर्स भन्दै हिँडिरहेको छौँ, सबै ठिक हुन्छ एक दिन।
सब ठिक
ओह तपाईँहरूको राम्रो भयो होला है। अब 26 जनवरी पनि आउँदैछ रिपब्लिक डे। सो 26 जनवरीमा हाम्रो गाउँबाट त घरबाट पिकनिक त जान्थ्यो, अब इफ हामी पनि भएछ अब जाउँ न, अब केटाहरू यहाँ के कसो हुन्छ हामी मिलाएर यतै मनाउने, यतै त्यो गर्ने अब। अन्त भन्दा पनि अघि जो कृति बहिनी थियो नि, सेतीबाट यतैपट्टि बहिनी, उसको चाहिँ पर्सि चाहिँ उसको बर्थडे हो। अन्त पर्सि अब यहाँ हामीलाई ट्रिट चाहिएको चाहियो भनेर भनिरहेछ, दिँदै गरेर दिन्छु भनेर चाहिँ अब हेरौँ के हुन्छ भएछ, पर्सितिर जानुपर्छ। ओके, अहिले चाहिँ हामी मामहरू लिएर, माम हेर्नुहोस् सुबोधको एउटा, एउटा मेरो हो। अन्त लिएर चाहिँ यहाँ दादाको घर आएर चाहिँ टक्क रोकिरहेको गफ गर्दै गरेको। दा नमस्ते, after long है न्यु इयरदेखि मेरोमा निस्केको छ नि तपाईँ भ्लगमा?
Happy new year, happy new year सबैजनालाई। तेरो भ्लगमा आएको छु नि फर्स्ट हो, मेरो भ्लगमा चाहिन्छ त, न्यु इयरको दिन आएको थिएस् होइन?
ए भ्लगमा त बनाएँ, भ्लग त बनाएको छु नि मैले है। तपाईँको के भनिदिनुहोस् अब मेरो यहाँ भ्युवर्सहरूलाई पनि।
सबैजना सोम्पेको माया, सोम्पेलाई माया गर्ने सबैजना जतिजना पनि दर्शकवृन्दहरू हुनुहुन्छ नि, सबैलाई ह्याप्पी न्यु इयर है। अझ माया गरिदिनुहोस्, कोसिस जारी छ भाइको, गर्दैछ। Slow but steady win the race. कतिवटा अब्सट्याकल्सले गर्दा अप्स एन्ड डाउन्स हुन्छ, ब्रेक हुँदै हुँदैछ है। अब सायद एन्ड अफ the month या फेब्रुअरीदेखि चाहिँ बबाल देख्नुहुन्छ सोम्पे भ्लग्समा है तपाईँहरूले, दामी दामी आउँदैछ।
यस, अन्त दाको पनि युट्युब च्यानल छ, के के छ, फिफी the princess एउटा, अर्को चाहिँ केदा भ्लग युट्युबमा पनि छ, अन्त फेसबुकमा पनि है
केदा ब्लग्स।
फेसबुकमा त कल्याण गुरुङ बुढो मान्छे।
कल्याण गुरुङ छ। अन्त अब यहाँनिर दादा चाहिँ सिङ्गल हो, बिहा पनि गर्नुभएको छैन एकदम। कन्या कति 28 वर्ष पुग्यो तपाईँ?
17 5।
22।
17 5 22?
होइन हौ, 17 वर्ष 5 महिना भनेको।
ए।
यसलाई नबढाउ उमेर भन्दैछु, कतिपल्ट भन्नु।
सानै हो, सानै हो दादा। त के भन्छ, अब हामी पनि रुमतिर जाँदै गरेको कि, अब गएर खाना खाएर सुत्नुपर्छ, त्यति हो। दादालाई पनि कति टाइम बाद भेट्यो, खुसी लाग्यो। दादा चाहिँ गुफा पसिरहेको थियो नि त।
मैले चाहिँ न्यु इयरको राति 12 बजेर 1 मिनटमा टक्कै दुई भाइले भिडियो कल गरेको हो, सुबोध र सोम्पेले। भोलिपल्ट दिन टुप्लक्क 1 तारिक फेरि सोम्पेलाई भेटेको हो, सुबोधलाई चाहिँ आज भेटेर ह्याप्पी न्यु इयर भन्दैछु।
त्यहाँदेखि चाहिँ भेटेको छैन है?
भेटेको छैन। अब चाहिँ कन्टिन्यू भेट्छ हामी।
अब भेट्छ होला।
अब भेट्छ।
1 तारिक भेटेको भने भेट्छ नि त, भन्छ त्यसरी। ल, अब हामी पनि जाने। यस्तो जाडो छैन रुम। सो अब रुमतिर गएर भेटौँ है हामी चाहिँ।
सोम्पेले दाँत मोलेको छैन, सास गनायो होला।
आम्मामा, होइन, मोलेको मैले अघि भर्खर पनि मोलेको, दिनमा दुई खेप गर्छु म। ल guys, stay tuned. Okay guys, अहिले चाहिँ हामी रुममा आएर जस्ट बसिरहेको छौँ। अब चाहिँ हामी अघि हामी ल्याएको खाना खानु आँटेको छौँ हो। अन्त त्यो हो, लाइक अब हाम्रो आजको दिन त्यस्तै भयो, लाइक रमाइलो चाहिँ रमाइलै भयो होइन, मजा आयो, सुट यताउता बिजी नै थियो। जे होस्, thank you so much हजुरहरूलाई सबैजनालाई हेरिदिनु भएकोमा अहिलेसम्म हो। लाइक अल्छी लाग्दो अल्छी लाग्दो थियो, तर पनि तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हो। अन्त अघि एउटा कुरा भन्नु थियो तपाईँहरूलाई कि के भन्दाखेरि चाहिँ, अघि मैले भ्लग सुरु गरेको बेला क्या हल्का दिल्लगी भएको थियो नि, त्यो हल्का त्यो डाक डाक गएको थियो नि एक दुईवटा कुराहरू, बट त्यो कृति बहिनीले अन्त त्यो कुराहरू माइन्ड नगरिदिनुहोस्, किनकि उनीहरू सानै छ होइन। अब कति 15-16 वर्ष त होला उनीहरू। अनि त्यस्तो एजमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई पनि थाहा छ होला, अब जे मुखमा आयो त्यही बोलीपल्ट उनीहरू सोचिरहँदैन, के हुँदैन, अब उनीहरूलाई थाहै छैन क्या, अब के म यस्तो बोलेछु भए के हुन्छ भन्ने खाले कुराहरू है। अन्त त्यो कुरा माइन्ड नगरिदिनुहोस्। अन्त त्यस्तै छ उनीहरू अब नानीहरू त जे होस् उनीहरूलाई पनि धेरै धेरै धन्यवाद, उनीहरूले धेरै हेल्प गरिरहेको छ हामीलाई अहिले काम गर्नुमा। हाम्रो दिदीबहिनीहरू छैन, डल्लु बुतुमी सबै घरमा छ अहिले हो। सोध्दै थियो, कमेन्टहरू देखिरहेको थियो, उनीहरू सबै घरमा छ, नाना सिलगढीमा हुनुहुन्छ। सो that's why अब हामीले बहिनीहरूलाई रिक्वेस्ट गरेर उनीहरूको फ्यामिलीसँग बात मारेर चाहिँ हामी सँगै मिलेर काम गरिरहेछौँ नि त। अनि त्यो बहिनी हो है सानो, अब त्यो गर्लफ्रेन्ड त्योहरू चाहिँ होइन नि, ऊ सुबोधको पनि बहिनी हो, मेरो पनि बहिनी हो। अब हामी त अब कति 22-23 कति पुगिसक्यो, म 21 पुगेँ, ऊ 22 पुगिसक्यो। अब त्यो ऊ त अब 16 वर्षको नानी नै हो भनौँ म। त्यो गाइड गर्दै अब उनीहरूले पनि राम्रो गर्दैछ हो, उनीहरूलाई पनि thank you so much. अन्त त्यति हो, अरू के भन्नु छैन। अनि अब भोलि पर्सि कहिले बहिनीको बर्थडे छ, कृतिको पर्सि बर्थडे छ। सो हामी पनि अब जान्छौँ होला, त्यतिखेर भ्लग बनाउँछु अनि तपाईँहरू विस गरिदिनुहोस् है। उनीहरू अब सानै त छ, अब के भन्नु, दिमागै छैन क्या, अन्त प्याराङ बोलिरहन्छ, यहाँ आएर पनि हल्ला गरिरहन्छ, त्यो गरिरहन्छ। जे होस्, राम्रो छ क्या, मनको चाहिँ सफा क्या हुन्छ नि। ठिकै छ। एनिवेज, तपाईँहरूले अहिले यो भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो अब आजको लागि चाहिँ यति नै। See you guys in my next video. Till then, peace, bye bye, love you all. धेरै धेरै माया छ मेरोबाट पनि। कहाँबाट हेर्नुहुँदैछ त्यो कमेन्ट गरिदिनुहोस्। Take care, bye bye, love you all, good night, साराङ्गेयो।
मलाई माया पिरती।